गाइस, तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ। हाम्रो आजको भ्लग चाहिँ हामी चाहिँ भेडा फार्म जाँदैछौँ। अनि म चाहिँ यसको बाइकमा जाँदैछु। यो चाहिँ ड्राइभर हो। म चाहिँ चस्मा लगाएर जान्छु। अनि ओ दिपु मोटे, यो पनि जाँदैछ, खन्चा चाहिँ खाइरह।
Hi, welcome back to my channel. अर्को च्यानल, my channel अरे।
क्या हाल बा भाउजू, तिमी मेरो सब्सक्राइबर होइन त?
के हुन्छ?
सब्सक्राइबर कि मेरो भिडियो हेर्छ होइन त?
मलाई के थाहा?
हेर्छ नि तिमीले मेरो भिडियो?
पठा खाएको म के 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 भनिरहेको थिएँ।
सबै भिडियो हेरेँ मेरो सब्सक्राइबर मेरो देखि गाउँमा बुढोदेखि सबै मान्छेले हेर्छ। अनि म चाहिँ घरभित्र। हेलो गाइज, वाट्सअप दाजुभाइ, ए दाजुबहिनी, के छ अनि? ठिक छ अरे। उनीहरू तिमीहरू मेरो सब्सक्राइबर होइन त? आज भ्लग हेरे, आज भेडा फार्म गएको हुन्छ नि, पुरै नि फेरि सबै केटा हो। म चाहिँ बिहान 9 बजे नै होइन रेडी भइसक्यो। यिनीहरू चाहिँ भर्खरबाट सुरु हुँदैछ।
9 त बज्यो। तिमीलाई मैले केही बिर्सेको होइन।
ए भएन, फेरि आएर गर्छु म। हामी चाहिँ अब लाग्न लाग्यौँ।
बैठो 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 दादा।
म बस्छु। म बस्छु। हामी चाहिँ बाइक साइडमा बसेर जाँदैछौँ। यो ड्राइभर नयाँ हेलमेट हो यसको चाहिँ, हेलमेट चाहिँ फ्रीमा पायो यसले। चस्मा चाहिन्छ नि तँलाई? यो गान्जे भएको बेफाइदा, चढ्न सकेन अरे यो।
बडा हो क्या?
गान्जे भएको फाइदा, चढ्न सकेन, बडा अरे आज भैँसी।
ओइ त्यो खुट्टा अगाडि
राख्दैन भाइ, यसो यसो मिलाएर हामी चाहिँ जाँदैछौँ।
भयो।
यो चाहिँ हाम्रो गाउँ हो। एकछिन यहाँ रोक्न, यहाँ रोक्न, यहाँ रोक्न भने रोक्न। Fast fast.
के हो छाता?
हाम्रो चाहिँ सेल्फी स्टिक आउँदैछ, होइन क्यामेरा स्ट्यान्ड हो त। ल thank you. हामी गयो ल भ्लग हेर बेलुका।
चस्मा
ल चस्मा यो लानु। हामी चाहिँ जाँदैछौँ। आज चाहिँ मौसम क्या गुड छ नेपालको। गाइस तपाईँहरूलाई फेरि होइन, हामी चाहिँ हाम्रो गाउँठाउँमा रहेको यस्तो खतरा ठाउँ देखाउँदैछौँ। यो चाहिँ बगैँचा हो, हेर्नुहोस्। अहिले फेरि देखाउँदैछौँ हामी चाहिँ। त्यहाँ चाहिँ हामी तपाईँहरूलाई एउटा फुल देखाउँछौँ, सूर्यमुखी।
तल साइड खोला छ।
हेर यहाँ चाहिँ खतरा छ। यो चाहिँ अब ताले भएको छ यहाँ चाहिँ है। अस्ति झन् यता माथिसम्म थियो भने गयो धेरै छैन।
कति गहिरो छ? गहिरो कति छ? कहाँ सिधै हो?
त्यो
दायाँ दायाँ
त्यो अहिले त्यहाँबाट हेर्न पहिला हेर यहाँ यो बिचमा नलैजा, बिचमा झन् उख भिड छ, त्यहाँ देखाउँछु। ए हामी ड्रोन लगाइसकेको छ, हामी तपाईँहरूलाई देखाउँदैछौँ। ऊ झन्डै यता यता यता।
यता राइट।
सूर्यमुखी चाहिँ अहिले सानो सानै छ है, ठुलो भएको छैन। हामी चाहिँ यहाँ खास हान्नुपर्दा सूर्यमुखी हेर्न हामी यो बाटा हो, अनि पुलिस बाटा हो बस्न नि। सूर्यमुखी सानो है, बवाल ठुल्ठुलो हुन्छ क्या, अझै ठुल्ठुलो हुन्छ नि यहाँ मान्छेभन्दा ठुल्ठुलो, त्यति बेला मजा आउँछ नि।
ए आँप यो चाहिँ त आँप होला यार है।
यो बगैँचामा
ए यो त कत्रो भएको छ।
हेर्नुहोस् सूर्यमुखी, हामी तपाईँहरूलाई देखाउँदैछु। मान्छेले देखिन्छ होला, पिच्छो नलैजाउँ भयो अर्काको।
त्यो त घाम पनि पर्दैन हेर।
हेर्नुहोस् सूर्यमुखी। भोलि पर्सि तपाईँहरू यो ठाउँ आउनु सक्नुहुन्छ है। यो ठाउँमा चाहिँ अनि यो चाहिँ यति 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 ठुल्ठुलो हुन्छ, हामीभन्दा पनि ठुल्ठुलो, योभन्दा पनि ठुल्ठुलो हुन्छ। अनि देख्नलाई चाहिँ खतरा देख्छ। फोटो खिच्न लागेको। हेर्नुहोस् हेर्नुहोस्, मकै पनि पाइन्छ, सूर्यमुखी नि पाइन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब यो बाटो देखाउँदैछौँ। This way, this way, which way?
वीर खोला पो
वीर खोला। हामी खोलामा आइपुगिसकेछौँ।
वीर होइन, वीरे पो रहेछ।
आइहाल्छ नि, नआए हामी तिनजना जाने। यहाँ चाहिँ खोलापछि पुले पुल छ। कुन हो यो? रुन्द्रे
गुन्द्रे गुन्द्रे
गुन्द्रे खोला। के अरे खोला हेर्न सक्नुहुन्छ है।
गुन्द्रे।
हामीहरू चाहिँ जाँदैछौँ।
अब तिनजना जाँदैछौँ किनकि हामीसँग साधनहरू केही छैन, हामी चाहिँ गरिब परियो। आजको स्पोन्सर धनी मान्छे। अब चाहिँ होला चौकी भए, चौकी होला कि अब चाहिँ?
तिम्रो आएकै हो क्या?
होइन मुला त्यहाँ के के झुकेर मुला पुलिसहरू नजिक रहेछ भने त भइहाल्छ, किनभने टाढो बसेर मात्रै हो कि। ओइ दिपु एकछिन ओर्लिएर त, ओर्लिए एकछिन रोक ओइ, चौकी छ कि यहाँ चाहिँ पुलिस चौकी छ। हामी चाहिँ अनि यस्तोलाई ओह्रालेर जाँदैछौँ। त मोटी हिँडेर आइज, बोसो घटेर आइज बुझिस्। अनि खास त्यसले भने तर हामी उता गएर बसिन्छ है। हामी चाहिँ यस्तो जाँदैछौँ है। पुलिसहरू चाहिँ यहाँ यसरी बस्नुहुन्छ। यो चाहिँ हाम्रो चौकी हो एउटा। गाडी साडी आउँदैछ केटाहरू। अलि अगाडि बस्छ, अगाडि गाडी ऊ त्यो पुलमा रोकौँ न है। गाडी आएर पछाडि माइक्रो आइरह, एम्बुलेन्स नै आइरह, हेर्नु सक्नुहुन्छ।
ए सुरज जस्तै दिने कि।
म चाहिँ तपाईँलाई यहाँको देखाउँदैछु यहाँको खोला। जा मोटर लिएर आइज, लिएर आइज नि त्यसलाई। यत्रो टाढो कहाँ हिँड्नु जाने, जा पुलिस छ त्यहीँ, जान जा।
के भयो जाने माछा होला यहाँ पनि
यहाँ माछा होला, मार्न आउनु सक्नुहुन्छ तपाईँहरू।
बल्झिएन हो क्या।
जा जा मोटर लिएर आइज, म यहाँ बसिरहन्छु कि, म यहाँ बसिरहन्छु, मोटर लिएर आइज कि।
जान्नु।
यो बाटो आउनुपर्छ, पिच बाटो आउनुपर्छ। किस्पा के अरे त्यो भेडा फार्म जानलाई चाहिँ है।
यसको भ्लग हेरेर भगाइरहेको हो कि भ्लग।
मैले भ्लगमा समाधान गर्छ। दुर्घटना सम्भावित क्षेत्र तिरतिरे भिर। ल अब तपाईँहरूलाई चाहिँ म यहाँनिर नि एउटा होइन बिस्तारै भन्नु पऱ्यो। अब तपाईँहरूलाई चाहिँ म यहाँनिर एउटा अनुरोध गर्दछु, यहाँ चाहिँ बिस्तारै आउनु होला किनकि दुर्घटना सम्भावित क्षेत्र हो यो चाहिँ। बाटो यस्तो छ, पहिरो आउँछ यता माथिबाट, त्यो बिस्तारै आउनु होला।
टाढै बसेर
भैँसी सिङ्गर अनुहार देखा तेरो। मैले सिकिहाल्ने। ए केटाहरू कम बोका हुन्छ, केटी जिस्किहाल्छ। घुमा घुमा रे यो लास्ट बोका बाइक घुमा घुमा गर्छ। बोका नसोचेर नबोका।
बाँसुरी चलाउने कोटीको
भैँसे भैँसे आयो त्यो भैँसे, त्यो भैँसे, यो भैँसी, त्यहाँ भैँसे, यो भैँसी। स्वागत छ, स्वागत छ। भैँसी भैँसी केटी जिस्काएपछि हामीले चाहिँ कसरी राम्रो केटी है। दिपु त्यो केटी कस्तो खाले लाग्यो त है? त्यस्तो नजरले हेर्दा रे।
कसलाई दिपुलाई?
छारा नभए हालिदिन्छु भन, यसले छारा बोल्यो।
दिपुलाई होला।
गाइस फेरि पनि हामी चाहिँ भ्लगमा आइसकेका छौँ, तपाईँहरूलाई स्वागत छ है। अनि हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यस्तो छ, यता यस्तो छ। अनि यहाँ चाहिँ एउटा गुम्बा नि रहेछ है, यो चाहिँ चर्च होला सायद। हेर्नु यहाँ चाहिँ पोखरी छ। हामी चाहिँ अब जाँदैछौँ, केटा आउँदै गर है, म चाहिँ जाँदै गर्छु देखाउनलाई। हेर्न सक्नुहुन्छ यहाँ के आवाज आइरहेको छ, के खेल्दैछ कि। ल पौडी खेल्दै रहेछ भाइहरू त्यहाँ। केटा पानी रहेछ है, केटाहरू आउँदैछ। हामी चाहिँ फाइनल्ली अब अलिकति एकछिन हिँडेपछि भेडा फार्म आइपुग्छौँ। पौडी खेल्नुपर्छ क्या अरू भन्दा नि, बाटो कुन हो अरू भन्दा नि।
बाटो उता माथि जान्छ यार।
ए छोरो त्यो चल्छु नेपालमा अरे कि। जुत्ता चाहिँ हिलो भइसक्यो, यसै फोहोर जुत्ता। ओए मासले गहिरो रहेछ केटा। म चाहिँ उफ्रेर जानुपर्ने हुन्छ अब। हामी चाहिँ यसरी उफ्री उफ्री जानुपर्ने हुन्छ त।
कति होला है? एक राउन्ड हान्नु नि केटा पहिला, के हेर्दै बसिरहने।
गहिरो छ नि यो।
खै
पानी त पौडी खेल्न।
के भयो त? उता उता माथिबाट पानी आइरहेछ क्या, हेर्नु न एकछिन।
माछा होला यसमा।
है माछा मार्ने क्या केटा,
ए बम हानौँ त।
अचार खानुहुन्छ।
करेन्ट फाइनली गाइस हामी चाहिँ करेन्ट हान्न आइसक्यो क्या अब।
करेन्ट हान्न पुलिसले त हेर्दैन नि, अनि सक्षमहरूलाई समात्छ। कहाँ होला त यहाँ चाहिँ
त्यो देखा हो
हेर्न सक्नुहुन्छ के हो त्यहाँ पानी आइरहेको क्या अरू नि।
पानी आइरह, पानी आइरह अनआउट भयो। यहाँबाट आउने मात्र हो, जाने के फुल हो यस्तो?
कुन है?
नगइकन त मरिहाल्छ नि। घेरौला फुल हो क्या? घेरौला
नभन्नु त्यस्तो, घन्टे फुल होला नि।
घन्टी फुल होला।
कुन फुल हो गाइज भन्न सक्नुहुन्छ?
गेस गरौँ।
गेस गरौँ। कहाँ हो त्यो?
ए उल्टी सुल्टी हान्नुपर्छ यहाँ क्या।
पानीमा?
अब
पानीमा
कति गहिरो होला यहाँ?
गइरह्यो होला नि। खाएपछि लाग्छ अनि लागेपछि कसको बाउको के लाग्छ र जेसुकै लागोस् होला के त। यता जाउँ न एकचोटि, खै होला नि यहाँ भ्यू कस्तो ठिक छ त। ओहो न रहन्छ, म त अलिक खतरा ओ होला हान्दा। यतै जाउँ, यतै जाउँ यहाँ। स्पाङ छुङरुङ
ओइ मुनि हेरौँ न, कता मुनि यताबाट जाउँ न, यताबाट जान्छ फेरि।
देख्दैन रहेछ कि। एक राउन्ड हान्नु भनेको केटाहरूलाई भैँसी आइज न, त्यो चाहिँ भिडियो बनाएर त्यसले भिडियो बनाएर गर्लफ्रेन्डलाई पठाउँछ।
त्यो त स्यो हो नि।
ए
ए एउटा हिँड्ने माछा ल्याएर छोडिदिनु पर्यो।
माछाको ऊ हुन्छ होला
धेरै गहिरो त छैन जस्तो, त्यो त झार त हो नि।
नभए हेर्नु सक्नुहुन्छ।
ल माटो हो क्या हो यो?
ओ यहाँबाट आइरहेछ पानी, म त कहाँबाट जान्छु भनेर। ओए क्या खतरा रहेछ तल नि यार।
पौडी
हेर्नु सक्नुहुन्छ यहाँ धारा छ, धारै धारा रहेछ यार। बवाल छ बवाल, भर्याङ रहेछ नि यहाँ त यार।
मै ल्याएर हान्ने क्या हो।
पानी त्यसरी आइरहेछ। हामी चाहिँ यहाँ रोकेर अब खाजा खानेछौँ। यहाँ चाहिँ थुक्पा पाउँछ अरे एकदम मिठो केटाहरू। ल साइड आइदियो, साइड आइदियो, अलिक हुन्छ कि अहिले भ्याउ हुन्थ्यो फेरि यतातिर। अनि खाएपछि लाग्छ यहाँ ओल्ड लिङ्क वाइफाई छ जस्तो तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ उता चाहिँ पानीले केही नदेख्ने भइसकेको थियो। डर लाग्दो ठाउँ। Let me see. खोइ झालीहरू ठाउँ बनाउँदै सरर गर्दै केटाहरू चाहिँ बस्दैछन्। हाम्रो ड्राइभर यता हुनुहुन्छ, गर्लफ्रेन्डसँग बोल्न बिजी। यही छ। हामी चाहिँ फेरि भ्लगमा ब्याक भइसकेका छौँ। खाजा खाएर निस्किँदैछौँ।
झन् पऱ्यो
यहाँ यहाँ चाहिँ खाजा थुक्पा एकदम मिठो रहेछ।
निस्किन होला ठुलो
यहाँ चाहिँ पानी परिरहेको अवस्था, हामी निस्किन लागेको थियो तर पानी परेर निस्किन पाएनौँ। हामी जाँदैछौँ। रेनकोट ल्याउनु पर्ने कि तर केटाहरूले।
कस्तो थियो।
हामी चाहिँ दुःख त्यस्तो खतरा बाटो चढ्दै चढ्दै यता आइपुगिसकेका छौँ। अनि अब अलिकति छ हाम्रो, धेरै टाढो छैन। पानीले हामी चाहिँ निसुक्क भएको छौँ है। तपाईँहरू चाहिँ हामी यहाँको झर्ना देखाउँदैछौँ, हेर्नु होला कस्तो छ झर्ना। बवाल छ बवाल यहाँ झर्ना चाहिँ। हाम्रो केटाहरू पानीले सब भिजे, एउटा मात्रै रेनकोट भएर तनाव। के छ के सबिन, ठिक छ केटा? के छ मोटे दोस्त, के छ? फाइनली गाइज हामी चाहिँ यहाँ भेडा फार्ममा आइपुगिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गेट छ, भेडा आनुवांशिक स्रोत केन्द्र बासन नुवाकोट। हाम्रो केटाहरू त्यहाँ छ, म चाहिँ यहाँ छु। ओए के हो रे? जाउँ केटा, जम जम ल जम जम। अहिले तल खिचौँ कि पहिला माथि खिचौँ न। हेर्नु सक्नुहुन्छ भेडा फार्म हुन्छ गाई, जाडो भइरहेछ। हामी चाहिँ खतरा भिज्यो होइन। अब हामी चाहिँ भित्र पस्दैछौँ केटा, बिस्तारै बिस्तारै जाउँ ल, कुदुम कुदुम।
दौडाइ भिडियो बनाउनु एउटा।
अहिले बनाउनु केटालाई दौड्यो अरे, दौडी माटो दौडी। मलाई चाहिँ यिनीहरू टप्न सक्दैन। ल फाइनल्ली म फसाइहाल्छु नि तिमीहरू बच्चाहरू अगाडि त। थाक्यो यार पानीले भिजेर थाक्यो।
भेडा फार्ममा गोरु चराउँछ।
भैँसी। हामी चाहिँ यहाँ हेर्दैछौँ, ठाउँ चाहिँ यहाँ बवाल रहेछ, तपाईँले हेर्नु सक्नुहुन्छ। यता माथि मासतिर बवालै छ यता चाहिँ। अनि म तपाईँहरूलाई चाहिँ एउटा यहाँबाट चाहिँ बवाल देख्ने गाउँ छ, यो चाहिँ निलो निलो रास्ता। अब कुन गाउँ होला यो, खतरै छ। यहाँ चाहिँ हाम्रो केटाहरू फोटो खिच्दैछ, के के भन्दैछ भन्दैछ यिनीहरू। तपाईँ पनि आउनु होला, यहाँ चाहिँ एकदम रमाइलो छ। हामी आउँदा चाहिँ खतरा पानी परेर भिजाएर झन् जाडो भइरहेछ, त्यही माथि चिसो ठाउँ रहेछ यता त। के होला यो, पानी परेपछि झन् बवाल देख्ने रहेछ यहाँ त। त्यही माथि हरियालीले भरपूर्ण। ओ छिटो आइज, ओ भाइहरू छिटो आऊ। मैले भने सब मान्छे लाइन लाएर आऊ, देख्यो हेर्नु होला। केटाहरू चाहिँ बिहान ओ अब कति जाने हो केटा? आइ भन्दै नि त। सबिन आइ, सक्षम आइ, मोटे भाइ, मोटे भाइ आइ, आइ गर्दैन यता मोटे, ए मोटे, ओइ ओइ पुच्चे कति जाने यता जाने कता?
राई घाँस के भन्छ?
राई घाँस ओइ, राई घाँस हो रहेछ त्यहाँ, के हो?
राई घाँस यार हाम्रो नि यार,
What is this?
हमारा घाँस है।
हाम्रो जातको घाँस, राई घाँस। जम केटा जम।
त्यो होला। दोस्त लोग क्या क्या है। यहाँ भित्र भेडा होला। त्यो गाइज है, अब हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ फोहोर पनि राम्रोसँग फालेको छ एक ठाउँमै है। अनि बिस्तारै बिस्तारै अब हामी घरतिर लाग्दैछौँ। तपाईँहरूलाई भेडा त देखाउन सकेन, भेडा फार्म देखेँ होइन, तर हामी बाख्रा चाहिँ देखाउँदैछौँ। त्यो चाहिँ बाख्रा छ। अनि यहाँ चाहिँ रुबिन हिरो छ। मले जस्तो सानानीलाई बिरुवामा भेटियो, मनको प्यासो घरसम्मै एकासमा मेटियो। यहाँबाट चाहिँ यस्तो ठिक छ, झन्डै झन्डै होइन। हामी चाहिँ माथि जान टाइमले नि हामीले साथ दिएन, हामी चाहिँ घर पुग्न पनि हुन्छ। अब हामी 1-2 घन्टा जतिमा घर आरामले पुग्छौँ। यो चाहिँ कुन घाँस होला है? मलाई चाहिँ खतरा लाग्यो यो घाँस। तपाईँ पनि आउनु सक्नुहुन्छ यता, रमाइलो छ एकदम। अझै साथी साथी मिलेर आयो भने त झन् रमाइलो हुन्छ। हामी पनि साथीभाइहरूसँग मिलेर है, केटाहरू यहीँ छ। अनि गेट पर गेट चाहिँ अब रमाइलो छ, तर भेडा फार्म बेस्ट प्लेस फर हामी जस्तो तोरीहरूलाई। अनि त्यो यो रोडमा चाहिँ के हो यो? भेडा फार्म बाहिर चाहिँ भैँसी भेटियो हामीले। भैँसी लरे ए माया भिरबात भिरबात। के हो जुगा? जुगा पनि लाग्दो रहेछ। कहाँ जुगा है फालिदिन्छु।
त्यही हो, त्यही यतै फ्याँक्यो।
गाई जुगा लाग्दो रहेछ यता। अलिक मोजा सोजा झ्याम्म लगाएर आउनु। यहाँ त जुगा,
त्यो अर्को कहाँ फ्याँक्यो? अर्को नि
ओइ जुगा साले नझन् अर्काको।
ज्यान हो है, मलाई कस्तो लाग्यो
अँ भने म ज्यानलाई भने नि, यसलाई भने यसलाई त मार्दै नि हुन्छ, कुचै हुन्छ ज्यान।
दुईवटा थियो, कहाँ फ्याँक्यो?
थमथमाइलो लाग्छ हामीलाई फेरि।
जम जम अब
यहाँ आउने बेला चाहिँ अलिकति पानी पऱ्यो भने होस पुऱ्याएर आउनु होला। जुगा चाहिँ होइन खुट्टा खुट्टामा तासिँदो रहेछ, त्यस्तो प्यान्ट जुत्ता सुत्ता लाउँदा नि है।
प्यान लिएर आउनु,
अँ
प्यान र पेन लिएर आउनु।
यो मोटेले चाहिँ खान्छ, यो खास जङ्गली है। ओ जङ्गली मङ्गली, जङ्गली नै हो, मङ्गली पनि यही हो, अनि भैँसी पनि यही हो। ए भैँसी राँगो सेम कालो कालो है कि। ए राँगो भैँसी।
जमाना कति अगाडि।
अब हामी चाहिँ अर्कोचोटि भेट्नुपर्छ यो के अरे भेडा फार्ममा है। रमाइलो रहेछ। अब चाहिँ हामी बिस्तारै जाँदैछौँ। के भन्छ भैँसी। मेरो चाहिँ लुगा बिस्तारै सुक्न सुक्न लागिसक्यो।
कहाँ पुग्ने हो तपाईँहरू?
हामी नुवाकोट बाजे त्रिशुली।
ए नुवाकोट।
हजुर हुन्छ बाजे भाइ। बाजे चाहिँ गोथा लाउनु भएको रहेछ। बाजेको एउटा भैँसी लयो लयो। ऊ त्यो भैँसी हो बाइकमा चढ्दा। बाजेको भैँसी, ओ भैँसी, बाजेको भैँसी त्यो कालो लाउने हो है।